हेलो साथीहरू, फेरि पनि नयाँ भिडियोमा स्वागत छ हजुर सबैजनालाई। जति पनि कोरियन भाषा परीक्षा म्यानुफ्याक्चरिङ तर्फको दोस्रो चरणको चाहिँ भाषा परीक्षा पास भएर बस्नुभएका साथीहरू जति पनि हुनुहुन्छ 8965 जना, हजुरहरूलाई चाहिँ एउटा खुसी खबर आइसकेको साथीहरू। हजुरहरूको चाहिँ स्किल टेस्टको डेट चाहिँ कहिले हुन्छ भनेर आज तोकिसकेको छ साथीहरू, नोटिस जारी गरिसकेको छ साथीहरू। यही खुसियालीमा हजुर यो भिडियो हेर्नुहुन्छ भने प्लिज सबैजनाले च्यानललाई चाहिँ सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरहरूको चाहिँ स्किल टेस्ट चाहिँ कहिले हुन्छ भने साथीहरू, यही आउँदो भदौ 18 गतेदेखि भदौ 25 गतेसम्म चल्नेछ साथीहरू। यसमा चाहिँ हजुरहरूले चाहिँ स्किल टेस्टमा जाने चाहिँ हजुरहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू साथीहरू, आफ्नो पासपोर्ट र प्रवेशपत्र हजुरहरूले अनिवार्य रूपमा लानुपर्ने साथीहरू। र हजुरहरूले यसको चाहिँ के भने फोटोकपी लानुभयो भने हजुरहरूलाई हुँदैन, त्यहाँ परीक्षामा सहभागी हुन दिँदैन हजुरहरूलाई। हजुरहरूले चाहिँ सक्कली लानुपर्ने हुन्छ साथीहरू। र त्यसै गरी हजुरहरूले चाहिँ तोकिएको समयमा त्यहाँ जानुपर्ने हुन्छ साथीहरू, अघि पछि जानुभयो भने हुँदैन साथीहरू। हजुरहरूलाई सम्पूर्ण यसका बारेमा चाहिँ हजुरहरूले नोटिसमा हेर्न सक्नुहुन्छ साथीहरू, यो नोटिस हेर्नु होला साथीहरू।
यहाँ हेर्नुहोला हजुरहरूले, मैले चाहिँ माथिबाट पढिनँ एकैचोटि। मिति 2081 भाद्र 18 देखि 2081 भाद्र 25 सम्म चाहिँ हजुरहरूको चाहिँ स्किल टेस्टको चाहिँ के हो त परीक्षा चाहिँ निरन्तर चल्नेछ भनेसम्म मैले चाहिँ एकैचोटि यहाँ पढेँ साथीहरू। हजुरहरूले चाहिँ माथिको पनि पढ्नुहोला राम्रोसँगले। र हजुरहरूले स्किल टेस्टमा जाने बेलामा के के नियम चाहिँ हजुरहरूले पालना गर्नुपर्ने हुन्छ र त्यहाँ जाँदा के के चाहिन्छ भन्ने चाहिँ हजुरहरूलाई यहाँ तल नोट दिएको छ साथीहरू, त्यो हेर्नुहोला हजुरहरूले। नोटमा रहेको छ हजुरहरूले पालना गर्नुपर्ने नियमहरू यहाँ दिएको छ, हेर्नुहोला। परीक्षार्थीहरूको लागि नोट भनिएको छ र कमा दिएको छ तल। परीक्षार्थीहरूले आफ्नो तोकिएको परीक्षा मिति, समय र स्थान परिवर्तन गर्न सक्ने छैन भनिएको छ। त्यसै गरी खमा रहेको छ, सूचीमा तोकिएको भएको छ साथीहरू। यहाँ चाहिँ यसको मतलब हो सूचीमा तोकिएको मिति र समय भन्दा अघि पछि परीक्षा स्थलमा प्रवेश गर्न दिइने छैन भनेको। यसको मतलब साथीहरू हजुरहरूको जुन दिन इक्जाम छ, स्किल टेस्ट छ, त्यही दिन जानुपर्ने छ, त्यही समय जति बजे भनेको छ हजुरहरूले त्यति बजे नै पुग्नुपर्ने छ। यदि हजुर ढिलो हुनुभयो वा छिटो भयो त राम्रै भयो साथीहरू। यदि ढिलो हुनुभयो भने चाहिँ हजुरहरूलाई परीक्षामा सहभागी गर्ने छैन भनिएको हो। र गमा रहेको छ, परीक्षार्थीहरूले आफ्नो सकल राहदानी र प्रवेशपत्र अनिवार्य रूपमा लिई आउनुपर्नेछ, अन्यथा परीक्षा स्थलमा प्रवेश गराइने छैन। यसले भन्नु खोजेको साथीहरू के भने हजुरहरूले चाहिँ आफ्नो पासपोर्ट र प्रवेशपत्र चाहिँ सक्कली लानुपर्ने हुन्छ साथीहरू, होइन भने हजुरहरूले चाहिँ स्किल टेस्ट परीक्षामा सहभागी हुन पाउने छैन भन्नु खोजेको साथीहरू। त्यही भएर हजुरहरूले प्रवेशपत्र र पासपोर्ट चाहिँ सक्कली लिएर जानुहोला साथीहरू, यो चाहिँ नभुल्नुहोला। हजुरहरूले झुकेर फोटोकपी लानुहोला साथीहरू। पासपोर्टको साथीहरू फोटोकपी नहोला होइन, हजुरहरूले त्यो त अनि त्यही लानुहुन्छ। तर हजुरहरूले चाहिँ यदि त्यो प्रवेशपत्रको चाहिँ हजुरहरूले फोटोकपी गर्नुभएको छ भने चाहिँ हजुरहरू झुकिन सक्नुहुन्छ। त्यसैले चाहिँ हजुरहरूले हेर्नुहोला कुन चाहिँ सक्कली कुन चाहिँ नक्कली, हजुरहरूले चाहिँ सक्कली चाहिँ लिएर जानुहोला साथीहरू। योभन्दा तलको चाहिँ हजुरहरूले आफै पढ्नुहोला साथीहरू, र माथिदेखि नै अन्तिमसम्म नै हजुरहरूले चाहिँ अलिकति केही समय दिएर पनि पढ्नुहोला साथीहरू, किनकि हजुरहरूको चाहिँ भविष्यको सवाल हो होइन, भविष्यको सवाल छ। मैले साथीहरू भिडियो लामो हुने कारणले चाहिँ हजुरहरूलाई मैले तलतिर चाहिँ पढिनँ साथीहरू, हजुरहरूले चाहिँ अवश्य नै पढ्नुहोला साथीहरू।
अझै पनि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै आजको भिडियोमा चाहिँ म छुट्टिन्छु साथीहरू, फेरि नेक्स्ट भिडियोमा मिल्नेछौँ। बाई।